विभाजित गरिकन अन्तरसङ्घर्षतर्फ लैजाने कुरा चाहिँ यो एसियाली समाजको दृष्टिकोण विपरीत कुरा हो। यो पक्षलाई हामी सबैले बुझ्नुपर्दछ, किनकि हाम्रो समाज भनेको एउटै परिवारभित्र तीन पुस्ता मिलेर बसेको समाज हो। तीन पुस्ता मिलेर बसेको समाजमा प्रविधि आधारित पुस्ताका नाममा, जेनजेडका नाममा जसरी समाजलाई विभाजित गर्ने काम भएको छ, यो हाम्रो एसियाली दृष्टिकोण होइन, नेपाली दृष्टिकोण होइन। पश्चिमाहरूले हाम्रो समाजलाई विभाजित गर्नका लागि बनाइदिएको दृष्टिकोणका आधारमा हाम्रा युवाहरू प्रभावित हुनु हुँदैन। हाम्रा आफ्नै परम्पराहरू छन्, आफ्नै मूल्यहरू छन्, हाम्रो आफ्नै सामाजिक र पारिवारिक प्रणाली छ। कुनै पनि राष्ट्रलाई अगाडि बढाउने हो भने विभाजन होइन, एकताको आवश्यकता पर्दछ। मिलेर बसेको समाजलाई पुस्ताका नाममा विभाजित गर्ने कुरा उचित कुरा होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि, कुनै पनि राजनीतिक दल वा नेतृत्व त्यति बेला असान्दर्भिक हुन्छ जति बेला उसले सामयिक एजेन्डाहरू बोक्न छोड्दछ। न उमेरका आधारमा असान्दर्भिक हुन सक्दछ, न इतिहासका आधारमा असान्दर्भिक हुन सक्दछ। पुराना राजनीतिक दल भन्ने प्रकारको दृष्टिकोण चाहिँ राजनीतिमा अत्यन्त गलत दृष्टिकोण हो। राजनीतिक दलहरू कहिल्यै पनि पुराना हुँदैनन्, उनीहरूको इतिहास लामो हुन सक्दछ, तर उनीहरू आवधिक रूपमा अधिवेशनका माध्यमबाट नीतिलाई पनि अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई पनि अद्यावधि गर्दछन्। त्यस अर्थमा राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैनन्, सदैव जीवन्त हुन्छन्। पुरानो र नयाँका नाममा राजनीतिक दललाई विभाजित गर्न खोज्ने कुरा, समाजलाई विभाजित गर्ने कुरा यो गलत चिन्तनको परिणाम हो। यसले मुलुकलाई सही बाटोमा डोर्याउन सक्दैन। त्यस अर्थमा हामीले लोकतन्त्रमा चुनाव भनेको नीतिको बहस हो, कार्यक्रमको बहस हो। नीति र कार्यक्रम बिना एक प्रकारले व्यक्तिलाई सोसल मिडियाका माध्यमबाट सेलिब्रिटी बनाइकन गरिने आन्दोलनका रूपमा, राजनीतिक परिवर्तनका रूपमा अर्थ्याउने खालको काम गरिरहेका छन् भने अर्कोतर्फ नेकपा एमाले 23 र 24 गतेको घटना हाम्रा जेन्जीका नाममा परिचित भएका नवयुवाहरूको आकाङ्क्षामाथि खेलेर, उनीहरूको भावनामाथि खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन मुलुकलाई गम्भीर भूराजनीतिक द्वन्द्वको चक्रव्यूहमा पार्ने षड्यन्त्र अन्तर्गत घटना घटाइएको थियो भन्ने कुराको मान्यता राख्दछ। र 23 र 24 गते घटनाका कारणले मुलुक पछाडि फर्किएको छ, प्रतिगमनतर्फ गएको छ, संविधान घायल भएको छ, लोकतन्त्र कमजोर बनाइएको छ र नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने हिसाबले नेपालमा कठपुतली सरकार निर्माण गर्ने काम भएको छ र भविष्यमा पनि त्यसलाई निरन्तरता दिने योजनाका साथ चुनावलाई एक प्रकारले भन्ने हो भने चलन चल्तीको भाषामा जेलेन्स्की जन्माउने योजनाका साथ चुनावी अभियान अगाडि बढाउने प्रयत्न भइरहेको छ। हाम्रो पार्टी त्यस प्रकारका षड्यन्त्रहरूलाई सफल हुन नदिने सङ्कल्पका साथ, योजनाका साथ मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई अझ मजबुत बनाउनु पर्दछ। हाम्रा दुईवटा ठुला छिमेकीहरू चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडाका रूपमा नेपाल भूमिको प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यताका आधारमा हामी नेपाल राष्ट्रलाई कमजोर हुनबाट जोगाउने र त्यसलाई बलियो बनाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। हिजो मात्रै हामीले चुनावी घोषणापत्र तयार गर्ने सन्दर्भमा बुद्धिजीवी र विज्ञहरूसँग परामर्श गर्ने काम गरेका छौँ। हामीले चुनावका माध्यमबाट खास गरी मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि, प्रतिगमनलाई सच्याउनका लागि, लोकतन्त्रको दिशामा अगाडि बढाउनका लागि, संविधानलाई क्रियाशील बनाउने, जननिर्वाचित प्रतिनिधि सभा स्थापित गर्ने र मुलुकलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बन्नबाट बचाउने कुरालाई पहिलो महत्त्वपूर्ण विषय बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। दोस्रो विषय, हामी नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको नेतृत्वमा रणनीतिक विकासका आधारशिला हामीले तयार गरेका छौँ। नेपालमा जति पनि ठुला रणनीतिक विकासका आयोजनाहरू सुरु भएका छन् त्यो नेकपा एमालेको नेतृत्वमा अगाडि बढेका छन्।
त्यसलाई हामी आगामी दिनहरूमा पुरा गर्न चाहन्छौँ। र अर्कोतर्फ चाहिँ अब नेपालको आर्थिक समृद्धिलाई ध्यानमा राखेर गेम चेन्जर परियोजनाहरू अगाडि बढाउनु पर्दछ भन्ने नेकपा एमालेको मान्यता छ। जुन परियोजनाले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्दछन्, अर्थतन्त्रको विकास गर्दछ, रोजगारी सिर्जना गर्दछ, त्यस्ता प्रकारका परियोजनामा अब नेपालले जोड दिनुपर्दछ भन्ने हाम्रो पार्टीको दृष्टिकोण रहेको छ। अर्कोतर्फ चाहिँ पूर्वाधार विकासको आधारभूत फाउन्डेसन हामीले तयार गरिसकेपछि अब आर्थिक सामाजिक विकासमा जोड दिनुपर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई अब नेपालको विकासका प्राथमिक एजेन्डाका रूपमा प्रस्तुत गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी आर्थिक विकासका साथसाथै सामाजिक विकासलाई पनि एउटा महत्त्वपूर्ण एजेन्डा बनाएर जानुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। अर्कोतर्फ हामीले नेकपा एमालेको नेतृत्वमा जीवन चक्रमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँदै आइरहेका छौँ र त्यो कार्यक्रमलाई हामी लोक कल्याणकारी राज्यको एउटा मोडेलका रूपमा प्रस्तुत गर्न चाहन्छौँ। वास्तवमा सामाजिक सुरक्षा कार्यक्रमको सर्जक को हो त भन्दाखेरि नेकपा एमाले हो र त्यो नेकपा एमाले आफ्नो एजेन्डालाई एउटा लोक कल्याणकारी राज्यका रूपमा विकसित गर्न चाहन्छ। अर्कोतर्फ हामी जनताको बहुदलीय जनवादको मान्यताका आधारमा मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई राष्ट्रिय गन्तव्यका रूपमा विकसित गर्ने सोच पार्टीको विधान महाधिवेशनका माध्यमबाट हामीले अगाडि बढाएका छौँ, राष्ट्रिय महाधिवेशनका माध्यमबाट अगाडि बढाएका छौँ। त्यो सोचलाई कार्यान्वयन गर्नका लागि पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने सोच हाम्रो रहेको छ। आज नेपाली समाजमा जुन प्रकारका असन्तुष्टिहरू छन्, गुनासाहरू छन्, ती के हुन् त भन्दाखेरि राजनैतिक अस्थिरताका कारणले सिर्जना भएका समस्या आधारित छन्। अब हामीले मुलुकमा राजनैतिक अस्थिरताको अन्त्य गर्नुपर्दछ। बलियो निर्णायक राष्ट्रिय शक्तिका माध्यमबाट 5 वर्षसम्म काम गर्न सक्ने शक्तिको विकास गर्नुपर्दछ। यो चुनावका माध्यमबाट त्यो दिशातर्फ जानुपर्दछ। त्यसका लागि हाम्रा सामु दुईवटा चुनौतीहरू छन्, एउटा पपुलिजम, अर्को एनार्किजम। पपुलिजम र एनार्किजमले समस्याको समाधान गर्न सक्दैन। यसले राष्ट्रलाई तात्कालिक रूपमा मान्छेलाई प्रभावित गर्ने काम त गर्दछ, दीर्घकालीन रूपमा मुलुकलाई झन सङ्कटमा पार्दछ, जनमतलाई विभाजित गर्दछ, घृणाको राजनीतिलाई प्रवर्धन गर्ने काम गर्दछ। आज सोसल मिडियाका माध्यमबाट जुन प्रकारको घृणाको खेती भइरहेको छ त्यसले समाजलाई कमजोर बनाउँदछ भन्ने मान्यतालाई हामीले बुझ्नुपर्दछ, त्यस आधारमा अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेकपा एमाले नेपाली समाजलाई र राष्ट्रलाई कमजोर बनाउने र विभाजित गर्ने षड्यन्त्रका विरुद्ध निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ। कुनै समय नेपाली समाजलाई जात जातको राज्यमा विभाजित गरिकन कमजोर बनाउने प्रयत्न गरियो, त्यसका विरुद्ध नेकपा एमाले दृढतापूर्वक लड्यो र नेपाली समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो, यसलाई जात जातमा विभाजित गर्ने कुरा उचित हुन सक्दैन, साझा राष्ट्र निर्माण नै हाम्रो बाटो हुनुपर्दछ भन्ने मान्यताको पैरवी गर्यो, त्यसलाई स्थापित गर्यो। अर्कोतिर नेपाली समाजलाई एक मधेस एक प्रदेशका नाममा विभाजित गर्ने कोसिस गरियो, त्यो पनि गलत मान्यता हो भन्ने कुराका पक्षमा दृढतापूर्वक नेकपा एमाले उभियो र त्यसलाई पनि उसले सच्याउने काम गर्यो। र आज मुलुकमा एक प्रकारले भने राज्य संरचनाका हिसाबले हामी सन्तुलित दृष्टिकोण स्थापित गर्न सफल भएका छौँ भने त्यो नेकपा एमालेको नेतृत्वमा ती कामहरू सम्भव भएका हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। आज फेरि नेपाली समाजलाई पुस्ताका नाममा विभाजित गर्ने कोसिस भइरहेको छ, नयाँ र पुरानो पुस्ता भनेर चाहिँ। खास गरी यो विभाजन पनि एउटा रणनीतिक चाल अन्तर्गत नेपाली समाजलाई विभाजित गर्ने काम भइरहेको छ। कुनै पनि समाजलाई कुनै नाममा विभाजित गर्ने कुरा उचित होइन, त्यसमाथि पुस्ताका नाममा समाजलाई विभाजित गर्ने कुरा त अझ उचित होइन। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि एसियाली सभ्यता र संस्कृतिका विरुद्धको मान्यता हो कि यो समाजलाई पुस्तामा
लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेद्वार बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेद्वार मुर्दाबाद, यो नारा तपाईँले लगाउनु पर्नेछ। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्रीपरिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरे। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकासिए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12 जना मान्छेलाई भाटभटेनीमा मारियो, चाउचाउ चोर्न रक्सी चोर्न सिकाउँदा 12 जना मरे, 12 जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँड्न नहुने कुरा बाँडेर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ। त्यही भएर यसपालि युवाहरूलाई, विदेशमा रहेका साथीहरूलाई र झापाली जनताहरूलाई र आम जनताहरूलाई भन्नुपर्ने छ, हत्या हिंसाका वाहक रोज्ने कि नेपाललाई युद्धभूमि बन्न दिने कि निर्माणका नायक, समृद्ध नेपाल र सुखी नेपालीका नायक, राष्ट्रियताको प्रतीक राजनेता केपी ओलीको नेतृत्वमा फेरि पनि एमाले, फेरि पनि सूर्य भन्ने अभियान चलाउने, यो कुरा युवाहरूको बिचमा लैजाँदा यसले धेरै कुरा स्पष्ट पार्छ भन्ने मलाई लाग्छ। मलाई कतिपय शुभचिन्तकहरूले भन्नुहुन्छ, चुनाव आयो दाई, अलि सफ्ट बोले हुन्थ्यो। कडा बोल्नको निमित्त इमान्दारिता चाहिन्छ, हिम्मत चाहिन्छ, आँट चाहिन्छ। केपी ओलीले भन्नुहुन्छ,